ल कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो फिल्म, रुनु मन लाग्यो, रुनु मन लाग्यो।
हो, के कारणले रुनुभयो त भित्र?
दुःखले गर्दा बच्चा
के निर अब हिरो हिरोइनलाई के भएको थियो र रुनुभयो त्यस्तो?
के भन्छ र बुढो बच्चा पाएको देखेर बुढाले हिरोले बच्चालाई नदेखेको भएर रुनु मन लाग्यो कि सर।
ए रुनुभयो।
हजुर ल त्यही हो।
ए ल, दिदीलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
नमस्कार, मलाई राम्रो लाग्यो। म राम सरको बहिनी, हजुर, डाइरेक्टर सरको।
ए राम सरको बहिनी हुनुहुन्छ। ओके, कस्तो?
हजुर, एकदम राम्रो लाग्यो। प्रेम सफल हुनुपर्छ भन्ने राम्रो लाग्यो। जातपात नछुट्याम, एकदम सफल होस् प्रेम भन्ने एकदम राम्रो लाग्यो।
ओके, हस् हस्, धन्यवाद धन्यवाद।
जस्तो गरिएको छ हाम्रो समाजमा के कस्तो खाले कमी कमजोरीहरू छ, जातपातदेखि लिएर अन्तर्जातीय सम्पत्तिको लागि एउटा विभेद देखाउने त्यस्तो प्रथालाई चाहिँ अन्त्य गर्न खोजिएको जस्तो लागेको छ। एकदम राम्रो छ मुभी, कुनै सुरु सुरुमा हँसाउने, कतै रुवाउने र सबै कुराहरू देखाउन खोजेको छ। राम्रो लाग्यो। यसरी नै सफलता हात पाइरहोस्, सबैजनाले आएर हेरिदिनुहोस्। राम्रो छ, मार्मिक छ, रुवाउने हँसाउने सबै कुराहरू समेटिएको छ। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो।
के
हाम्रो नातिनी,
ए
आफ्नो नाति निकालेको
आफ्नै नातिनीको फिल्म है, के कुराले मन छोयो त हजुरलाई?
एकदम सबै
सबै
सामाजिक राम्रो रहेछ।
हो। नातिनीलाई के भन्नुहुन्छ त नातिनीले गरेको कामलाई?
अब फेरि पनि राम्रै काम गरोस्, अघि बढोस्, यही हो।
ओके, ल हस्, धन्यवाद धन्यवाद सर। ल तपाईँलाई कस्तो लाग्यो होला भनिदिनुहोस्।
फिल्म एकदम राम्रो छ, धेरै राम्रो लाग्यो हजुर। सामाजिक परिवेशमा समावेश भएको फिल्म धेरै राम्रो छ, एकदम खुसी लाग्यो।
के कुरा बढी मन छुँदो रहेछ दर्शकको?
यो कस्तो भने अब समाजमा होइन, जुन हाम्रो अब विकृतिहरू छ नि, त्यसलाई पन्छाउने खालको फिल्म छ, धेरै राम्रो छ होइन। सबैले माया गरिदिनु होला नेपाली फिल्मलाई, नेपाली फिल्मलाई माया गरेर सबैजना आइदिनु होला, त्यही भन्न चाहन्छु म। धेरै राम्रो छ फिल्म।
हस्, thank you thank you.
Film प्रेम संसार हेरिसक्नु भएको छ, यहाँलाई कस्तो लाग्यो सुबिनजी फिल्म?
मलाई प्रेम संसार एकदम राम्रो लाग्यो है। स्टोरी चाहिँ एकदम कडा छ है, अनि एक्टिङ फर्स्ट मुभी होला दाइहरूको है, अनि त्यो राम्रो छ।
जस पहिलो मुभीमा नै राम्रो अभिनय गर्नुभएको छ प्रेमजीले।
अनि हजुर, एकदम राम्रो लाग्यो मलाई। उहाँको पहिलो अभिनय होला है, त्यो अलिकति थाहा छैन। त्यो मेरो साथीले चाहिँ जाउँ हेर्न भनेर यसो आज शनिबारको दिन अब जाडो नि छ होइन, त्यो फिल्म हेरेर चाहिँ राम्रो लाग्यो। एन्डिङहरू राम्रो छ सबै फिनिसिङ।
तपाईँको हेराइ र बुझाइमा चलचित्रले दिन खोजेको सन्देश चाहिँ के जस्तो लाग्छ?
चलचित्रले अब दिन खोजेको सन्देश अब त्यही हो, अब एउटा भनौँ न जस्तै अब हेला नगर्नु होइन, एउटा धन सम्पत्तिमा एउटा त्यस्तै अलिअलि छ।
नातिनी मेरी।
ए हजुर नातिनी हो? ए कस्तो लाग्यो त नातिनीको काम?
राम्रो लाग्छ, अझै राम्रो होस् भनेको छु।
के कुराले मन छोयो त? रुनुभयो कि नै फिल्म हेर्दा? अलिअलि रुनु मन लाग्यो कि?
लाग्यो रुन मन।
कुन कुराले रुनु मन लाग्दो रहेछ त्यहाँभित्र?
त्यही हो, पिठ मार नि उफ्रने रौतै हो नि त्यही।
बुहारीलाई हेला गर्दा होइन, छोरीलाई भनौँ। ए राम्रो लाग्यो फिल्म।
छोरीलाई।
हजुरलाई चाहिँ कस्तो लाग्यो भन्नु?
राम्रो लाग्यो।
ओके, हामीसँग अब बाल कलाकार एकजना अनि कलाकारको साथी। पहिला साथीको काम कस्तो लाग्यो भनिदिनुहोस्।
एकदमै राम्रो।
राम्रो लाग्यो? ओके, के कुराले मन छोयो त साथीको? कुन अब केही सुधार्नु पर्ने छ कि तपाईँले देख्दाखेरि?
केही सुधार्नु पर्ने छैन।
के कुराले मन छोयो त साथीको एक्टिङमा? रुनु त भएन। ओके ओके, अब आफ्नो काम चाहिँ कस्तो लाग्यो तपाईँलाई? आफूले प्रतिक्रिया पाउनु भयो होला, साथीभाइले के भन्नुभएको छ?
सर्वप्रथम त सबैजनालाई धन्यवाद। अनि सबैजनाले मलाई माया गरेर यस्तो जाडो मौसममा नि हेर्न आइदिनु भयो, म त्यसैमा आफूलाई भाग्यशाली ठान्छु। अझै मलाई माया गर्दै जानुहोला, सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु सबैजनालाई।
ओके, यो पहिलो मुभी तपाईँको?
हजुर।
ओके, अनि अब भोलिको दिनमा नि अरू कति मुभी गर्ने योजना हुनुहुन्छ कि कति पढ्दै हुनुहुन्छ, के गर्नुभएको छ?
पहिला त म आफ्नो पढाइलाई ध्यान दिन्छु, त्यसपछि अब जे गर्नु छ गर्छु म।
केही सिक्दै हुनुहुन्छ कि एक्टिङ?
नै छैन।
सिकेको छैन। ओके, अब काम गरिसके पछाडि फिल्म हेरिसकेपछि अभिभावकहरूले के भन्नुभएको छ त? गर्न सक्दो रहेछ भन्नुभएको छ कि छैन, सिक्नुपर्ने भन्नुभएको छ कि?
गर्न सक्छ भन्नुभएको छ।
हो, ओके, ल बेस्ट अफ लक, राम्रो गर्नु होला।
हस्, thank you.
Okay, Prem sir र बिबिसा फिल्मको कलाकारलाई स्वागत गरेँ पहिला।
Thank you so much.
यतिखेर पोखरामा छौँ होइन, पोखराको श्रीकृष्ण हलमा दर्शकलाई देखाइसकेका छौँ।
हजुर।
क्राउड यो हेर्दाखेरि माया काठमाडौँमा पनि उत्तिकै, पोखरा उत्तिकै, बुटोलतिर उत्तिकै छ। पहिला यो भन्नुहोस् हलको रिपोर्ट तपाईँले कस्तो पाउनुभयो?
होइन, म एउटा आफूले यहाँ आउनुमा डर लागिरहेको थियो है। आउने बेलासम्म जब हलमा आएन, भित्र गएँ म, माहौल बुझ्दाखेरि अब हल लगभग लगभग प्याक भइसकेको है। देख्दा एकदम मनदेखि नै खुसी लागेको। आज मैले एक वर्ष लागि सङ्घर्ष गरेको थिएँ, कतै म पनि यस्तो फिल भइरहेको थियो, तर really I'm very proud.
जस्तो अब हिजो शुक्रबार चाहिँ काठमाडौँको पनि हलको रिभ्यू लिनुभएको थियो, आज यहाँको होइन, समग्र नेपालबाट यो कस्तो आइरहेछ?
हजुर हजुर हजुर। होइन, अब समग्रमा तपाईँको मलाई जानकारी आएसम्म अहिलेसम्म तपाईँ 2 दिन भयो आज है, एकदम राम्रै नतिजा आइरहेको छ। जहाँबाट पनि मलाई कल गर्नुहुन्छ, प्रेम संसार जे होस् राम्रो खाइरहेको छ, मार्केट पाइरहेको छ भन्ने भयो। तर मलाई कस्तो के आफै नविश्वास थिएन क्या, तर म आफै आएर हेरेँ नि त आज, आफै आएर हेर्दा पनि यो माहौल देख्नुभयो तपाईँ आफैले होइन, तर एकदम खुसी छु क्या यतिसम्म मलाई देख्दाखेरि नसो यो जाडोमा है, अनि फेरि यो पानीमा, तर पनि एकदम खुसी लाग्छ है।
खास रिपोर्ट लिन पाउनु भएको छ कि नै? जस्तो अब शुक्रबार आज शनिबार छ, शनिबार पछाडि प्रायः जस्तो रिपोर्ट लिनुहुन्छ होइन, आम्दानीको कुराहरूमा कति क्रस कलेक्सन गऱ्यो होला, कति होला?
हजुर। होइन, मैले आजसम्म एकदम प्रमोसन जस्तै म हिजो आज फुल बिजी भएँ होइन, म आज मात्रै फ्लाइटमा आएको पोखरा। अब तपाईँको आजको नाइटको हाम्रो जब सकिन्छ, अब भोलि हामी सायद रिपोर्ट दिन्छौँ होला।
ओके ओके बेबी, कस्तो अब आफ्नो कामको तारिफ कतिको भइरहेछ? पहिलो मुभी होइन, राम्रो एक्टिङ गर्नुभएको रहेछ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
राम्रै प्रतिक्रियाहरू पाइरहेको छु, अझै प्रगति गर्दै जाऊ भनिराख्नु भएको छ सबैजनाले।
ओके, पहिलो मुभी होइन तपाईँको पनि?
हजुर।
ओके, अब नव कलाकार भएर पनि यति धेरै साथ पाइँदो रहेछ होइन। अब प्रेम संसार आज मात्र 2 दिन मात्रै चल्या हो, धेरै छैन।
एकदमै हजुर, 2 दिन मात्रै।
यो क्राउडले हेर्दाखेरि कति दिन जति जाला जस्तो लागिरहेको छ? किनकि यो अहिले जाडोको मौसम हो, धेरै दर्शकहरू घरमै बस्ने समय।
त्यही त मलाई कस्तो लाग्छ भने मलाई डर लागिरहेको थियो कि खै 100मै उठ्ने हो कि है, कति मुभीहरू तपाईँ देखिरहनु पर्छ कि 100 नपाएर अब हामी सँगै सँगै जुधेको मुभीले अब नाम नटिकाउँ 100 पनि पाएन, डर फिल लागिरहेको थियो हस्पिटलमा जाँदाखेरि। तर जाँदा क्राउड देखेँ, भिड देखेँ, तर अब यो माहौल देख्दा जाओस्, अब यहाँ प्रतिक्रिया उहाँहरूले राम्रो मानिदिनु भयो, उहाँहरू गएर आफन्तजनलाई मिठो प्रतिक्रिया दिनुभयो भने लाग्छ I think धेरै दिनै जाला भन्ने आशा छ। तर यति नै म भन्न सक्दिनँ, दर्शकले जति माया गरिदिनुहुन्छ त्यति दिन अगाडि जाने हो, त्यसरी भन्न चाहन्छु। प्लिज माया गरिदिनु होला।
तर खालि प्रमोसनमा चाहिँ प्रेम सोनी मात्रै बढी देखिए, नायिकाहरू कता हरायो भन्ने आरोप चाहिँ अझै पनि छ कि दर्शक?
हवस्, धन्यवाद। त्यही त यहाँ पनि अब नायिका नायिका खै भन्ने खोज्नुभयो होइन, अब त्यही त हो, म के भन्न सक्दिनँ because of अब म जति म खटिएको छु नि, अब नायिकाहरूले बुझ्नुपर्ने कुरा हो। अब उहाँको एक्टिङ अभिनय बहुत राम्रो छ, धेरै राम्रो छ, तर किन आउनु भएन भन्ने कुरा अब उहाँहरूलाई पनि थाहा होला, म अहिले केही भन्न सक्दिनँ, अब बाँकी कुरा पछि भनौँला।
ओके, फेरि पनि सफलताको शुभकामना, किनकि 2 दिन मात्रै छ, 51 दिनको दिन फेरि पनि यसै गरी कुराकानी गर्न पाइयोस्। Thank you so much.
Thank you so much, तपाईँको आशीर्वाद लागोस् है।
Thank you ma'am, thank you.
के कस्तो लाग्छ फेसबुकमा प्रतिक्रिया दिनु होला है। प्रेम संसार पेज छ, जो जसले मुभी हेर्नुभएको छ नि प्रेम संसारमा लाइक गर्नुहोस् र जानकारी पाउनुहुन्छ है।